हाम्रो बिचमा नेपाली कम्युनिस्ट पार्टीका नेता वरिष्ठ अधिवक्ता रामनारायण बिराडी हुन्। बिराडीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब नेपालका दलहरू छ नि, विभाजनको डिलमा पुगेको हो, काङ्ग्रेस के होला, फुट्ला कि जुट्ला?
हजुर, मेरो शुभकामना छ नफुटोस् होइन, तर अलि पुराना नेताहरूले अलि हठी गरे कि जस्तो नै लाग्छ मलाई। किनभने बदलिँदो परिस्थिति आएको हो नि, देउबाजीले त्यत्रो सकस पाएको हो नि, नेपाली सेनाले सुरक्षा नगरेको भए ज्यान जाने हो नि, नेपालमा त्यत्रो आन्दोलन भयो भनेर त्यसको बारेमा अहिले भाषणमा सुइक्क किन बोल्दैनन् नेताहरू? देउबाजीले आजसम्म भाषण गर्दा मेरो घर डढ्यो, मेरो नोक्सान भयो, म झन्डै मर्या भनेर भन्न सक्नुहुन्न। त्यस्तै अरू नेताहरूले पनि भनिराखेका छैनन्। किन?
कुनै पनि नेताले भन्ने जेनजी आन्दोलनलाई कसैले पनि स्वीकारेनन्।
लाजले।
मेरो प्रश्न त्यहाँनिर
होइन, लाजले क्या अर्थ आन्दोलन नस्वीकार्नु र स्वीकार्नु एउटा कुरा हो। आफूलाई आपत परेको कुरा जनतालाई भन्न सकेनन्, डराए, लाज माने। त्यो भन्ने एउटा मै मात्र होला, मेरो घर डढाए, किन डढायो, जवाफ ल्याऊ भने मैले। तर उनीहरूलाई त्यो जवाफ ल्याऊ भन्ने पनि छैन। किनभने हो त्यसो भएपछि अहिले उहाँहरूले चाहिँ नि जेनजी आन्दोलन 23 गतेको जुन थियो त्यो आन्दोलनको समर्थक म पनि हुँ होइन। अब 24 गतेको जुन अपराधपूर्ण कार्यहरू भए, ती अपराधपूर्ण कार्यहरूमा चाहिँ नि दलका नेताहरूले स्वीकार्नु पर्दैन। किन अपराधपूर्ण कार्य भयो, किन यत्रो अपराध भयो, किन दिउँसै लुटपाट भयो, किन दिउँसै आगजनी भयो, किन चाहिँ प्रधानमन्त्री झन्डै झन्डै 5 मिनट ढिलो भए मर्थेँ म भन्नुपर्ने परिस्थिति भयो। हो, यो कुरा सम्झेर केही कुरा सुधार गर्नु पर्दैन त भने। ल ठिक छ, मेरो शासनकालमा म सत्तामा भएको बेलामा गलत भएको रहेछ, गलत भएछ, जानी जानी गरे हो वा नजानी नजानी गरे हो, जे भए पनि परिणाम त गलत हो। देशमा धन ऋण थपियो, देशका जनता गरिब हुँदै गए, देशका युवाहरू बाहिर पलायन भए, रोजगारी भएन, भ्रष्टाचार बढ्यो इत्यादि कुराको आफूले रियलाइज गरेर ल अब त्यही पार्टीको नयाँ नयाँ पुस्ताहरूलाई दिनु पर्यो भन्नु पर्दैन। मैले त पटक पटक भने हरेक राजनीतिक दलले 40 वर्षभन्दा मुनिकालाई संसदको उम्मेदवार बनाऊ, 40 वर्ष पुगेकाहरूलाई वरिपरिकालाई नेता बनाऊ पार्टीको। यति काम त गर्दै भयो नि, आफू चाहिँ नि त्यही दलमा बसे भयो नि। त्यो नगरेपछि पार्टी फुट्ने सम्भावना हुने भयो, काङ्ग्रेस पनि फुट्ने फुट्ने सङ्घारमा पुग्यो। तर मेरो शुभकामना छ नफुटोस् नेता।
होइन, गगन थापाले विद्रोह गर्छु भनेर जसरी पहिलादेखि नै भन्नुभएको थियो, विद्रोह त गर्नुभयो होइन, पार्टीभित्रैबाट नेतृत्व परिवर्तनको लागि पहल त गर्नुभयो नि त।
ठिक छ, पहल हो। अब गगन थापा कतिका सफा छन् कतिका राम्रा छन् त्यो मैले जानेको छैन, किन मैले भोगेका मान्छे होइन। टाढा टाढाबाट हलो हाई दाई भाइ कुरा त भयो होला, हलो हाई देखादेखमा एक गिलास चिया सँगै बसेर खाएको छैन मैले, तर मैले राम्रै चिन्दछु। अर्जुन नरसिंह केसीसँग मेरो राम्रो सम्पर्क छ होइन। अब तर कुरा के हो भनेदेखि मलाई मन परे पनि मलाई मन नपरे पनि अहिलेलाई युवालाई नै देऊ, मौका नपाएर बदनाम नभएका म
होइन, युवाले नेतृत्व गर्नुपर्छ, देशको नेतृत्व अब युवाले गर्नुपर्छ। मेरो त एउटा अभियानै छ, सुन्नुहोस् है, मैले त सुरुदेखि नै भनेको थिएँ आऊ युवा देश बचाऊ होइन, देशमा नेतृत्व गर भनेर भन्ने मान्छे म हुँ।
हो।
म आज दाबीका साथ भन्छु रामनारायण बिराडीजी,
त मैले तपाईँलाई भने त अहिलेसम्म युवाहरू पनि अब अहिले देखिएका युवा भनेका सबैलाई भने छैन। जो मान्छे सत्तामा पुगे, जो मान्छे सत्ता नजिक गए, ती युवाहरू खराबै देखिए, खराबै देखिए। जो सत्तामा पुगेका छैनन्, अवसर पाएका छैनन्, तिनीहरू खराब छन् कि सधैँ छन् अहिले भन्न सकिन्न। तर युवाहरू चाहिँ नि उही रूपचन्द विष्टले भन्नुभएको थियो, मौका नपाएर बदनाम नभएकाहरू धेरै छन्, मौका पाएपछि बदनाम हुने। मलाई के थाहा चाहिँ नि 45 सालमा चिनेको खड्गप्रसाद ओली, 48 सालमा चिनेको प्रचण्ड मेरो सङ्गत भएकाहरू र चाहिँ नि धेरै पछाडि चाहिँ नि करिब करिब चाहिँ नि 60 सालतिर चिनेको देउबा, यी मान्छे पनि के अरे बेठिकमा संलग्न हुन्छन्, यिनीहरू पनि विवादग्रस्त हुन्छन्, यिनीहरू पनि मोजमस्तीमा लाग्छन् रे भन्ने कुरा मैले कसरी पत्याउँ त्यो बेलामा? मैले सबभन्दा विश्वास गरेको प्रचण्ड अब उहाँबाट चाहिँ हुन्छ केही भनेर लागेन हो।
तर के गर्ने, प्रचण्डको पार्टीको केन्द्रीय सदस्यको सङ्ख्या 2479
होला। अब को को मन लाग्यो उनीहरूले बनाइरहेको छैन। यो त मैले तपाईँलाई कतिपल्ट भन्नु, चुनाव आयो लाज हुने भयो, लङ्गौटी चाहियो, त्यति हो, नाङ्गै जान मिलेन।
अब त युवाहरूलाई लिएर आफू चाहिँ अभिभावक भएर किन नेताहरू जान तयार भएन निर्वाचनमा?
त्यसो भए भन्नाले त्यो मलाई थाहा भएन, त्यो उहाँहरूलाई नै प्रश्न गर्नुहोस्। मेरो माग चाहिँ के हो भन्दा म त 60-65 वर्ष नागेका मान्छे परेँ, मैले ल्याउ नेता भने पनि छैन, तिनीहरूको चाहिँदा पनि चाहिँदैन भन्नेमा पुगिसकेँ। तर देशलाई यो प्रकारको अप्ठ्यारो पार्ने काम त्यो अहिले अब रविजीलाई मान्छेले गाली गर्छन् नि, रविजीलाई माथि ल्याउने प्रधानमन्त्री बनाउन पर्यो भन्ने देउबा होइन, उप प्रधानमन्त्री बनाउने प्रचण्ड होइन।
ओली र प्रचण्डले मिलेर बनायो नि।
अनि सत्तामा गइसकेपछि चाहिँ आफूपट्टि लागे ठिक, आफू विरुद्धमा लागे बेठिक भन्न पाइन्छ? रविजीको बारेमा आलोचना गर्नु पर्यो भने मैले गरेँ होइन, पटक पटक गरेँ नि, अरू केही आलोचना गरेन, जे कुरा बाहिर सिनमा देख्यो त्यो कुरा भन्दै। त्यस्तै अरू नयाँ नयाँ चाहिँ युवाहरू जो छन्, जो सत्तामा पुगेका छैनन्, उनलाई अहिले केही भन्नु छैन।
जस्तो अब बालेन शाह त झापा 5बाटै चुनाव लड्छु भनेर तयार हुनुभयो,
अब बालेनजीसँग मेरो सम्पर्क पनि खासै छैन।
ओलीको विरुद्ध उम्मेदवारी दिने।
जसका विरुद्ध दिए पनि सिंहदरबार जलाइदिन्छु त भन्नु हुँदैन थियो होला नि मौखिक, अन्त त परिणाम त त्यही हो होइन। उहाँ त नेपालको प्रधानमन्त्री हुन्छु भनेर लागेको मान्छे भन्ने हल्ला छ नि त अहिले। अब प्रधानमन्त्री हुन्छु भनेर लागेको मान्छेले त्यसो भन्नु त भएन होला नि। त्यो नि कुन प्रसङ्गमा भनेको भन्दा सामान्य कुरा छ के प्रसङ्ग। श्रीमती उसको गाडीमा, नगरपालिकाको गाडीमा बिदाको दिन कि अथवा अफ डे के होमा हिँड्या, ट्राफिकले समात्या, त्यो बेला भने अरे। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने युवाहरूलाई मेरो अहिले पनि आह्वान छ, अनुरोध छ कि तपाईँहरूले नै देश सञ्चालन गर्ने हो, तर तपाईँहरू त ठिक हुनु पर्यो नि, विदेशी हस्तक्षेपबाट मुक्त हुनु पर्यो, आफ्नो ब्रह्म र विवेक राम्रोसँग चलाउन सक्नु पर्यो भने हो मैले। अब त्यस कारण मेरो प्रस्ताव के छ, जनतालाई आह्वान के छ भने एकचोटि प्रधानमन्त्री भइसकेका, पटक पटक मन्त्री सन्त्री भइसकेकाहरूलाई यसपालि भोट नदेऊ, सांसदसम्म भएकालाई देऊ। किनभने सांसदसम्म भएकाहरू चाहिँ कार्यकारिणीमा हुँदैनन्। त्यसको अर्थ फेरि त आफूलाई कुरा गरेर मलाई चाहिएन, मैले अरूलाई भने, देशको लागि भने, सिद्धान्त भने। यी मन्त्री भइसकेका र प्रधानमन्त्री भइसकेकाहरू त यो देशका अपराधीहरू हुन्, किनभने तिनीहरूले यो देशलाई झन् गरिब बनाए, यो देशको जनतालाई झन् बढी चाहिँ ऋण थपे, देशको जनतालाई बढी ऋण थप्ने, देशका युवालाई रोजगारी दिन नसक्ने असफल हुन् ती नालायक पनि हुन् राष्ट्रका लागि, उनीहरूको व्यक्तिको लागि, परिवारको लागि, आफ्ना लागि मोटाए होलान्, राम्रा लुगा लाए होलान्, राम्रा गाडी चढे होलान्, राम्रा घरमा बसे होलान्, मिठो मिठो खाए होलान्, देश विदेश घुमे होलान्, त्यो बेग्लै कुरा। तर देश, सिङ्गो देशको लागि राम्रो व्यवस्था ल्याए होलान्, संविधान राम्रो बनाए होलान्, तर शासन गर्ने बेलामा त्यो संविधान दुरुपयोग गरेर, त्यो संविधानलाई छेदविच्छेद गरेर जुन काम गरे, त्यस कारणले प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेकालाई हे जनता हो, जनता नै जनार्दन भन्छन् नि प्रभु, हे प्रभु तिनीहरूलाई भोट नदेऊ।
को को हार्छन् हारिरहन्।
अब तपाईँलाई थाहा छ देशमा चाहिँ नि समस्या छ। जस्तो अब मैले आज तपाईँलाई नयाँ कुरा के भन्न चाहन्छु भन्दाखेरि अब काङ्ग्रेसको नेतृत्व विशेष महाधिवेशनले गगन थापाले गर्ने भनेर भनिसकेको छ, त्यो वैधानिकता हुन्छ कि हुँदैन?
त्यो वैधानिकता चाहिँ अब उहाँहरूको महाधिवेशन अहिले विशेष महाधिवेशन कसरी बनेको छ होइन, अर्काको पार्टीको कुरो धेरै गर्न नि भएन, अर्काको पार्टीको चाहिँ नि विधान मैले राम्रोसँग पढाए पनि छैन, त्यो पढ्नुपर्ने आवश्यक पनि किन परेन भनेदेखि म त्यो पार्टीको सदस्य होइन। त्यस कारणले यो वैधानिक छ कि छैन भनेर विवाद भयो काङ्ग्रेसमा भने निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगले निर्णय गरिएको कुरा चित्त बुझेन भने सर्वोच्च अदालत जान्छ रिटमा। सर्वोच्च अदालतले त्यो वैधानिक हो कि होइन भनेर त्यो बेला भन्छ। तर अहिले मैले झ्वाट्ट हेर्दा जनलहर, काङ्ग्रेसभित्रको लहर चाहिँ विशेष महाधिवेशन गर्नुपर्छ भन्ने धेरै देखियो। त्यहाँ प्रतिनिधि पनि राम्रै आए, त्यहाँ राम्रै छलफल भयो, त्यो कार्यक्रम पनि सम्पन्न भयो। त्यस कारणले चाहिँ नि विशेष महाधिवेशनले गरेका निर्णय वैधानिक नै हुनुपर्छ भन्ने मेरो अन्दाज छ,
अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्दाखेरि यो वैधानिक हुन्छ।
मेरो अन्दाज हो यो चाहिँ। अब त्यो टेस्ट गर्नु त अघि मैले भनिसकेँ त, निर्वाचन आयोग, सर्वोच्च अदालत, अदालत गर्छ।
अब देश निर्वाचनमय भयो कि संसद पुनर्स्थापनाको सम्भावना देख्नुहुन्छ?
संसद पुनर्स्थापना गर्नु भनेको देशलाई झन् सङ्कटमा हाल्नु भन्ने हो। संसद पुनर्स्थापना भन्दा अगाडि सबै राजनीतिक दलले के गरे त निर्वाचनमा जाने घोषणा गरेर त्यो कार्यक्रममा संलग्न भए। मैले त 24 गते आगलागी भयो, देशमा ठुलो चाहिँ नि तहस नहस भयो, मेरो घर पनि आगलागी गरे, तर मैले 27 गते नै बिना शर्त जनताले चुनावमा भाग लिनुपर्छ, राजनीतिक दलले भाग लिनुपर्छ, यो सरकारलाई समर्थन गर्नुपर्छ, यही सरकारले चुनाव गर्नुपर्छ भनेर बोलेका मान्छे म। त्यो बेलामा यी नेता जाति जम्मै सेनाको पक्कडमा बसेर ज्यान जोगाएर आएको थिए। म चाहिँ सडकमा थिएँ, मेरो घर जलेको थियो, म सडकमा थिएँ। सडकबाट मैले तपाईँलाई अन्तर्वार्ता दिएको थिएँ, तपाईँले नै दिए
होइन, पहिलो अन्तर्वार्ता मैले ल्यायो, तपाईँको फेरि कसरी ल्याएन?
हो। अब त्यसरी मैले अन्तर्वार्ता दिँदा यी नेता के थिए, सेनाको पहलमा भित्र लुकेर बसिरहेका थिए लाज पताएर। मैले त्यही बेला भने हो कि अब निर्वाचनमा भाग लिऊ, यो सरकारलाई समर्थन गर, यो सरकारले गठन गरेको आयोगले यी अपराधीहरूलाई कारवाही गर भनेका थिएँ। अब कतिको चाहिँ त्यो सफल हुन्छ थाहा छैन। यो भोलिपल्ट आगजनी गर्ने र अघिल्लो दिन 23 गते गोली हान्ने बिचरा कलिला बालबालिकाहरूलाई, ती देशका होनहार योद्धाहरू हुनेवाला थिए, ती नै प्रधानमन्त्री बन्नेवाला थिए, त्यस्ता युवाहरू, कलिला युवाहरूलाई चाहिँ नि, बालकहरूलाई चाहिँ नि जुन गोली हानेको छ तिनीहरूलाई अपराधीलाई सजाय गर। म जस्ता निर्दोष मान्छेहरूका घर आगजानी लगाउनेलाई ठ्याक ठ्याक चिनिएको छ, जम्मैको युट्युब छ नि, सबैको युट्युब छ, मैले बनाए होइन युट्युब, फोटो मैले खिचे होइन, सबैले पत्ता लगाउन सक्छ। तर त्यसो भएको हुनाले तिनीहरूलाई कारवाही गर भन्ने थियो। कारवाही त गर्छै गर्दैन, उनीहरू जानु। मैले त्यो जेनजी आन्दोलनका आयोजकहरूलाई भनिराखेको छैन। जेनजी आन्दोलन भने त सामान्य थियो, मै समर्थक हो नि त्यसको। त्यसको प्रमाण हेर्नुहुन्छ भने 23 गते राति रामनारायण बिडारीको फेसबुकमा हेर्नुहोस् मैले के लेखेको छु। त्यसो भएर चुनाव चाहिँ चुनावै हुनुपर्छ, पुनर्स्थापना हुन सक्दैन। अहिले पुनर्स्थापनाका कुरा चाहिँ नि अब अदालतमा परेको छ क्यारे, अदालतले पनि के गर्छ कहिले हेर्छ। मैले त सुरुमा भनेको थिएँ चुनावपछि यसले फैसला गर्छ अदालतले, हाम्रो देशको चलनै त्यही छ भनेर भनिदिएको थिएँ। यो चलन सुध्रिया त छैन। सर्वोच्च अदालत त नयाँ नयाँ त्यहाँनिर न्यायाधीश आएका त होइनन्, होइन, त्यो मेरै पाला न्यायाधीश छन्, हामी दौतरी नै छौँ। त्यसो भएर सर्वोच्च अदालतले पनि चुनावभन्दा अगाडि गर्दैन, फागुन 21 गतेभन्दा पछाडि गरेछ भने देखा जाएगा भन्ने हुनेछ मुलुक।
Thank you so much Ramnarayan बिहारीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मेरो पनि सबै श्रोताहरूलाई नमस्कार छ, तपाईँहरूलाई धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क।